हेलो झोडा, हे झोरा झोरा झोरा, गुड मर्निङ। आज चाहिँ हामी रुम्सी गाउँको बारीमा चाहिँ यहाँ जोत्न लगाएको छौँ। जोते हामी आइपुग्यौँ। गोरु एकछिन यहाँ लगेछ यसरी। अब एकछिन आधी घन्टापछि यहाँ जोत्ने रे। त्यसैले चाहिँ अब हामी यहाँ चाहिँ ट्याक्क गर्दैछौँ। अब यो रुम्सीको बारीमा चाहिँ आज गर्ने हो के अरे, रुम्सीको चाहिँ ट्याक्क तल ल्याउने धाराबाट यति हो ल्याउने, अर्को ल्याउने बोतल।
अलिकति खन्नु त ट्याक्कै राख्नु जे पनि पर्दैन भनेपछि त पर्ने।
यहाँ ठाउँ बनाउँदैछ। ल। अब एकछिनमा अब यहाँ जुतिन्छ। त्यसभन्दा अगाडि म यो गाउँको बारी यहाँबाट के के देखाउँदैछु यसो दुई सर्ट एक सर्ट 10, 5, 15 मिनट चाहिँ ड्रोन हान्छु है त।
यसरी आप्पु पनि आएको छ यहाँ, सब आएको छ। अब हाम्रो पालो जोत्ने। नयाँ हाल। ए दुई छाक जति भयो है। अब चाहिँ हाम्रो पालो आएको छ जोत्न। हाम्रो चाहिँ बिस्तारै बिस्तारै कहाँबाट ल्याउनु लाग्यो? यहाँदेखि हो तल। भाइ तलबाट ल्याउने हो, फुकाएर लिएन नमिले
कहाँ तल?
तलबाट।
माथिबाट जोतिन मिल्दैन किन?
अँ हुँदैन के, तलबाट ल्याउने, फुकाएर ले।
हुर्री हुर्री
बिस्तारै बिस्तारै गर्ने, बिस्तारै बिस्तारै। धन्न धतङ्गै नरहेछ अझै। अब सुरु भयो जोत्ने, त्यही सोल्ट।
यो गोरु तालिम गरेर राखेको गोरु हो नि त।
अँ हो के हो।
तर आज त्यसरी भेडे बनायो भने अब मोबाइल हेर खुर्पाले हान्नु।
ल ल हान भाइ यो, अनि हान 2 लाख रुपियाँ तिर।
2 लाख
अँ 10,000को त यो।
तर 2 लाख भन्न त म त जेलमा गएर थपक्क बाँच्छु, मासु भात खाएर बाँच्छु, दुःख गर्न नि परेन।
अँ अनि लिन मकै खाम।
यो दुःख गर्न नि परेन। 2 लाख तिरेर म जेलमा मासु र भात खाँदै बाहिर गर्ने।
ल
ल
कसले दिएको? ठुलो आमाले दिएको।
म दुईचोटि गोरु लिएर आएको।
अनि तल कसले ल्याउनु पठाएको थियो नि। चिया खान्छ खान्न?
के के छ सबै खानु।
सुकाइजाऊ छिटो।
ए बिस्तारै उ गरे हुन्छ।
होइन त्यो खाजा दिने मान्छे चाहियो नि त। ल ल ल
हामी आफै निकालेर खान्छु।
साह्रो साह्रो रहेछ।
उर्री।
अँ
ल नि मलाई भए त घाँटीलाई त होला।
ल हिँड।
2 लाखको मोबाइल यहाँ मुले साह्रै मामा जेलमा मर्नु पर्यो। उभो उभो।
हो अँ त के के दियो भाइ?
के के खा खायो ल। आज चिउरा तरकारी खानुपर्छ।
आउनु जाँड खाने पहिला। अब म त डराउँछु, कता जाने हो?
के हुर्री हुर्री।
आउनु टाइगर।
त्यसलाई सहयोग गरेको नि त खानु।
आउनु जाँड खान दाइ पहिला।
ए यो साइँलीको भट्टी पसल हो। जहाँ चिया बिस्कुट झोला झ्याङ्ला साइँलीको भट्टी पसल हो। बा सामान सामान।
हजुर निमा।
साइँलीको भट्टी पसल भाइ के खान्छौ? रक्सी खान्छौ कि जाँड खान्छौ कि चिया खान्छौ? अनि जाँडको के अरे एक बोतलको 150, अनि यसको नि 100 रुपियाँ बोतल, चिया 20 रुपियाँ कप, 10 रुपियाँ बिस्कुट, अनि चिउरा 120 रुपियाँ किलो।
जिया जिया सुकुटी सहित होला नि त 120 केजी सुकुटी।
हँ सुकुटी छ।
दाइ चिया खाने कि जाँड खाने कि के?
ऊ तिनीहरू पनि बोलाउनु, त्यत्रो काम गरे तिनीहरू। ओ खाना खाने अरे
हजुर।
यहाँ त भट्टी पसल रहेछ नि त। के खाने, टुम्बो खाने कि चिया खाने कि?
आपो आपो मकै
ए
के खाने दाइ छिटो भन्नु। जाँड खाने?
भाइ के खाने? ल रोजी खानु पाइन्छ।
खाने।
रोजी खाने हो?
होइन, जसले त अहिले भात खाएपछि खाने रे आमाले भन्नु।
छोडिदिनु।
Then they, खान्छु भनेर दे क्या।
आमाले कसले अरूले ल्याएको हो?
होइन, तपाईँलाई हो।
पसल खोलेपछि दिएन।
अनि एक खैनीको नहालेछ फेरि।
यसले मेरो मोबाइल फोडिदिन्छ भनेको मोबाइलको मूल्य सुनेर अब चाहिँ फोड्दैन अरे यसले।
2 लाख बाह्र।
डाँडाहरूको एउटा भिडियो बनाउँछु।
हामी भ्याएको छ, यहाँ मकै छर्न सुरु भएको छ। आज झोला पनि यस्तो खालको छ, हेर्नुहोस् न, नयाँ डिजाइन। एउटा चाहिँ अलिक राम्रो झोला किन्नुपर्ने भएको छ यस्तो मकै छर्नको लागि। यो चाहिँ पैसा सैसा हाल्ने, मोबाइल हाल्ने। हँ?
गोरु लिएर केटा।
ल। हेरौँ ल। पुच्छर त यसले खाएको भन्छ कि रे। अब जुन माखा लखाने कुरै काटिदिएपछि अनि यत्र हुन्छ त नि अनि। ल ल बाबालाई लट्ठी काटिदिनु रे एउटा। ल ओइ, कहाँ भनेको मान्दो रहेछ र हामीले त। ओइ ए आफू नखाएर नि गोरुले त खुवाउँछ नि हो। ओइ आफू जाँड खाने अनि गोरुलाई भात। ओइ हो हो ओइ उधो। ल म हिँड्ने। तल तल उधो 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 आच्या उधो उधो। तर घरबेटी तल गइसक्यो। उधो माथि जान्छ कि फेरि छेकै छु आगो। उधो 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 उधो। उसले त जोत्यो अब है, आज गोरु नभएर मात्रै। ओइ उधो ल डल्लो त फोर्नुपर्छ पर्छ। एकछिन भन्दा यो मान्छेले धेरै बिर्से यसलाई। यो के अरे यसको नाम? लास्ट मलाई थाहा छैन। ए यो यही काटिनुहुन्छ लट्ठी। घन्टी त अब घन्टीले जित्यो भनेर घन्टी लगाइदिएको भन्छ। गिलासमा हो क्या हो, प्वाल पारेर बनाएको हो।
काल काल तिमीहरू गिलास ल्याउनु बिर्सिन्छ राज खाना, अनि त्यो निकाल्दा खाना मिल्छ नि त।
फुटाउनलाई तयारी हुनुहोस् म्याडमजी।
एकछिन।
यो बारी त कस्तो छ के, यसरी त घुम्दैन है। भाग्नु त भाग्छ गोरु त। एक काँडे गर्नु ला होला। किन एक काँडे गरेको त? हँ?
मलाई के थाहा।
सार्दिने हो त। ल यो गरा ढलेको छ। म चाहिँ यसरी मकै हाल्ने मान्छे हो। यस मकै यो हाइब्रिड मकै हो। यता मेरो बुढी अनि डल्लो फोर्ने जेल्ने काम गरेछ। यता ठकुरी दाइले जोतेछ, उता बाबा डल्लो फुटाउँदै हिँड्छ। यहाँ हामी 1 2 3 4 जना छौँ।
सबको आफ्नो आफ्नो काम छ। अब
बिस्तारै बिस्तारै।
त्यही भएर सबले आफ्नो काम गरिरहेको छ है। अब अहिले 9:30 जस्तो भयो, 9:30 जस्तो भयो। अब यसमा अहिले अब 11-12 बजीतिर खाने। कति बजीतिर खाने हो दाइ भात?
5 बजे।
5 बजीतिर खाने हो भात। त्यता लिन जानुपर्छ।
उभो उभो उभो।
यसले आज ओटी बिहान ओटी भयो भयो भयो। यसले बिहान ओटी पनि गरेको नि त आज त।
कस्तो ओटी?
ओटी कस्तो ओटी हो र? यहाँ पनि काभ्रो बोट यति ठुलो छ, यहाँ पनि काभ्रो बोट छ, यो ठुल्ठुलो बराबर छ। के अरे?
बिस्तारै बिस्तारै।
गम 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 गम। है।
ला ला ला।
ल गम गम गम। केटा चरा गुड खिच्दै हिँडेको क्या? केटा तिमीहरू चरा गुड खोज्दै हिँडेको क्या? हँ? के गर्दै हिँडेको त? को को पास भयो, को को फेल भयो? को को पास भयो, को को फेल भयो? आएन? कहिले आउने बाबु तिम्रो रिजल्ट? लडे। कहाँ जाने? पानी भर्न जानु ला हो जा? पानी भर्न जानु ला हो? लडेको छ। के भयो? के भयो? कत्रो ढुङ्गा हो। ओहो। भाइ तिमीलाई जोत्नु ल्याएको यार, यत्रो यत्रो ढुङ्गा ननिकालिदेऊ न। अहिलेसम्म थाहा नभएको त सधैँ जोत्दैन। हँ? अन्त नि बेसार राख न सबै टिपेर उता गोठतिर लाउने। त्यहाँ अघि भएको हो, त्यता अलि उता छ। अनि त्यो उता गोठतिर छ नि त। यत्रो। अनि मकै हाले त अनि एकछिन न। कहाँ? यहाँ पनि रमाइलो भइरहेको छ यसरी जोत्न है। यता यी मकै हाल्नेहरूको ताल पनि देखिरहेको छ यहाँ। यो त रापे भान्जाको छोरा होइन? ए, छुमेको छोरा हो? रबिनको छोरा हो? यत्रो छ यो? ए, ठुलो भइसकेछ त रबिन, म त रापे भान्जा।
कति ब्यागले नकुन्छ नि।
ए, डल्लो त। रबिनको छोरा त कति राम्रो हो। हो। मलाई के भन्छ? हँ? निभा, निभा।
ओहो, निभा।
चिनेको चिने होइन? ए, त लन्छु। ओइ, तिमीहरू मकै हाल्ने मान्छे त्यसरी लडेर हुन्छ त? अब हाल्ने बेला भइसक्यो। ओइ, तैँले मकै हाल्ने? मकै हाल्न आइज छिटो। आफू जान्ला सकेन। ए, रबिनहरूकै, ए, यसको त त्यो केटा नाम के हो नि?
गोरे।
गोरेहरूकै बारी हो त अनि, हाल, हाल, आफैले हाल, त्यहीमा।
यति त गर्नु पऱ्यो नि बाबु। यो घरमा त मान्छे नै आएर बस्छ क्या हो, भातै खान्छ क्या यहाँ।
खान्न, घरबारी खान्छ भात त। यहाँ त सुत्ने पनि आउँछ पहिला, अझ आउँदैन।
रुम्सी गाउँमा माउरी बेच्नु छैन, घार सुत्दै।
कसले दिन्छ घर छुट्टै मार भएको नि।
अनि माउरी भएको किन्ने त त्यही त हो नि, अनि घार मात्रै कसले किन्छ त नि? अनि
छैन, आफ्नो आफ्नो ऊ छ अनि।
कोही कोही बेच्नु सक्छ नि त।
खै त्यो आज किन अन्त बेच्नु भनेको सक्छ त। म त बेच्नु भने छैन।
ठुलोहरू कतिवटा छ एउटामा?
मास्टर भेडा जाने पैसा काम्ने कहाँ लाग्यो भने नाको मचा मचा मुनि काम मलाई नि बरु।
मेरो भान्जी हो, त्यही भन्नुहुन्छ साले ढाका
मास्टर भोलि भेडे पैसा कुलाल क्याले त्यो बिजोग।
कुला हालिहालेँ भकारा कामे इमु भकारा मार्छ भकारा।
लुमै।
भयो दाइ छोडिदेऊ। यहाँ हाम्रो पनि जोत्दैछ, यता माथि पनि जोत्दैछ। केटीकेटीहरू यहाँ कति रमाइलो गरे। ए नानी, राजुको छोरी हो तिमी?
यसपालि चाहिँ झाला के पछिबाट अब
झला पर्छ नि।
5 वर्ष होला अब झाला हुन्छ यसपालि बच्चे।
हो कति कक्षा? एक कक्षामा आउँछ आउँदैन?
आयो।
एबिसी एबिसी भन्नु आउँछ आउँदैन? क ख आउँछ आउँदैन? अनि किन कति कक्षामा पढ्ने त? कति कक्षामा पढ्ने त अनि? इन्द्र धुनिया के राखो इन्द्र रामै चाहिँ फेरि निस्किन बाज्रीले फेरि। रमाइलो भइरहेको छ यहाँ रुम्सी गाउँतिर पनि यहाँ जोतिरहेको छ। सोल्टी अब हाल्दै जाने हो, झर्दैन त। यसले त लास्टै हँसाउँदो रहेछ, आउँदैन भन्दो रहेछ फेरि। ए फर ए पनि आउँदैन अरे। मिसको नाम के हो? मिसको नाम?
माइजू भन्थ्यो।
ए त मिसको नाम त माइजू रे। मिस हो के त्यो ऊ नानी हो के?
मालिले के
हो। ओहो भन्नु
जग्गा भन्नै ठिक्कै खेल्दो।
मोकरा भन्नु। धोती भने त यार, तेरो गोरुको नाम के हो? लेडे। एकचोटि हाल्ने हो, हालिदिउँ है कि मेटाउने? फेरि आयो फर्किनु फर्किन्न?
काम मेट्यो।
फर्काउने हो? त्यसो भए हाल्नु त हो नि, बल्ल त हो नि।
हो लेड्या भन्न, भन्नुहोस् न दाइ।
ऊ त्यहाँ
यसले जोतेपछि त भ्याइहाल्छ कि फेरि।
अगाडि जान्नु कि पछाडि?
ओइ ओइ ओइ, लाज लाग्छ अगाडि। मैले कताबाट हान्ने अब उताबाट?
यतैबाट हान्नु।
यहाँ मलाई पालो दिइन् बुढीले। दाइ के छ दाइको हालखबर? ल कहिले हो त तिमी पुग्ने? दाइ गइसक्यो। खाना खायो? भोक लाग्ला लागेन? ल्याउ न, खिच न, म बोल्छु नि। भोक लाग्ला लागेन? लागेन? किन? ल ठिक छ।
मकै हालेको भिडियो त रहेछ।
भात हो त्यो। उखु छ, उखु खाऊ।
उखु?
अँ, बेसरी गुलियो रहेछ।
कसले दिएको उखु?
हाम्रै घरबाट ल्याएको, कति राम्रो उखु रहेछ यो, होइन?
अहिले हप्पु जेलकै माटो नानी।
हापुन्नु पनि भ्या के छ?
राख्नु।
ए तान्न।
अहिले किन?
त्यो उखु खाऊ न बाबु, उखु खानु। उखु नखानु त नखानु। अब यति छ नि त, धेरै त छैन नि हो। भ्याउँदैन र सोल्टीको?
नभ्याउने।
अँ। दाइ आउनु, खाना खाम।
दाइले चाहिँ छेउकुना खन्नै नपर्ने गरेर रहेछ कि, म त खनेकै छैन।
के के हो तरकारी यार, के आएछ यसपालि घरतिरबाट यसो कोसेली? अँ, फुटाइदिए।
वासे लिएर आएछ ल।
फुटाइदिए कि फुटाइदिए।
अब के हो यस्तो तरकारी?
खुर्सानी त।
दाल खै?
दाल छ, पन्यान त्यहाँ थियो त। त्यहाँ छ पन्यान।
खै पर्ने?
मेरो, मैले अघि खुर्सानी ल्याएको कहाँ लग्यो कि?
खुर्सानी यहीँ छ त नि।
होइन, अर्को खुर्सानी ल्याएको अनि यहाँ घरबाट चोरेर ल्याएछ। यो पातलो गरेर खानु पऱ्यो यार।
म त खान त्यो।
त नखा है, म खान्छु है यो पातलो गरेर है। ओके।
यो बोतल बल्ने त्यसो तर पाउँदैन।
अहिले पानी ल्याउनु त्यसमा।
कहाँ यो खान्छ त यत्रो?
होइन, यसमा हो भने यता अर्को छ नि त।
केशव तर बोतलै पाउँदैन।
दाइले चम्चाले खानुहुन्छ है?
ए, म त्यत्रो भात खान्न।
हो र?
चम्चाले खाने हो?
हातले खाने, अब हात धोयो।
हात धोयो कि?
यहाँ रहेछ त ऊ।
भाँडा त फ्याँकेर जाने हो।
मासु।
दुईजनालाई होइन? खै चम्चा।
तेरो गाह्रो
पुरै हुन्छ यो मासु। फालेर दिनु।
गाह्रो खै? मासु, मासु दिए।
बोसो दिए नि हुन्छ मलाई त।
बोसो, बोसो दिए। राख न यति एउटा।
खुर्सानी चाहिँ दुइटै हाले हुन्छ।
यो त
दालको झोल झोल हाले हुन्छ, भइहाल्यो।
मलाई त छ है, खुर्सानी पर्दैन। ल।
म के के दिन्छु झन्।
ए, चौटो नखाने त है?
किन, चौटो मन पर्दैन?
चौटो तल झरिसक्यो। गिलासमा दिउँ दाइ अहिले
हो त्यही हाल्ने ज्याम ए कहाँ।
चौटो नखाने रे हेर्नु है, मैले मिलाइदिएछु कि।
लो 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 भयो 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 लो मजाले मासु र भात खाने घाँटीमा कुर्ने।
ल खै गाह्रो होला हेर्नु।
ए मारौँ हेर, यो नानीहरूलाई लाने रे। ओइ सोल्टी, नानीहरूलाई लाने रे। तिमी चाँडै खान्छौ र मलाई हो
मासु मजाले मेरो नबिग्रेर होला।
भात खान
आलु डाँडा झ्याउ सेले
हाल्नु हाल्नु के केर छ न अहिले पछि ल राख्नु त्यो, तिमी खाऊ न त्यो अलिक साह्रो।
अनि
मलाई खुर्सानी नहाल है।
मलाई नि एउटा राखिदिनु है त्यो सानो है, खुर्सानी सानो
यसो काठ बिहान रहेछ।
ल
त्यही राख्नु। ल
मलाई त चोक्टा पनि हो नि। ल भयो भयो, त्यसो भने वा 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 ल मासु हालिदेऊ।
चौटा आयो आयो।
मासु छ र
तपाईँलाई गरेर नि दाइलाई दिउँ है।
ए ओला
अहिले सिधै घर लान्छ क्या, छोड्दैन अहिले, हालिदेऊ न यहीँ, त्यसो गर न
ए अँ सबै घर लाने भाँडासाँडा सबै लाने।
लिएर जानु। ल भात खाने है अब, मासु छ ऊ छ। ल ल अब यसपछि एउटा घर हुन्छ।
भ्याउँछ भ्याउँछ, पानी भ्याउँछ कि नआउँदा भ्याउँछ।
ल गाविस अध्यक्ष छिटो।
म त्यहाँको भएको सबै यो मगर जातिलाई सब दुर्गम क्षेत्रमा पठाइदिन्छु। पुराना मास्टरलाई भयो
कुन राणा? सोमबहादुर राणा।
होइन, समाज राणा त पेन्सन पाउने बेला भयो नि। अर्को छ नि, यसो पढाइ जाँदा गर्छ, यसो दाँत बिनालाई जाँदा गर्छ, स्कुलमा गएर पढाउने छैन के।
मास्टरले पढ्ने होइन नि त, विद्यार्थीले पढ्ने हो भाइ। मास्टरले पढ्नु जाने हुन्छ त नि, पास हुने विद्यार्थी
पढाउनु पऱ्यो नि त, यस्तो हो के हो भनेर।
अनि भइरहेको त।
ए ए
बोल बोल तेरो सब अब यहाँ
तँलाई मोबाइलको माया छ कि म जेलमा जाने माया छ? लो भन्। म 2 लाख रुपियाँ तिर्ने छैन भाइ, जेलमा जाने तयार छु, मासु भात खान पाइहाल्छ। हो कि म अलिकति जति बेसी हात काम्छ, गिलास देख्यो भने कति हात काम्दैन फेरि। जति त कति देख्यो भने यसरी हात काम्छ।
अब वडा अध्यक्ष हुने मान्छे
तैँले भने नि त झुलेर इन्द्र पिएर भने होइन। उभ उभ
ए बाउ को भन्छ तँलाई फेरि जे क्वेसन गरिन्छ त्यसरी फेरि होइन।
पिए तँलाई राखेर ताजा लुप्तो छ।
म त पढ्दैन नि बाबु, म त तँसँग चुनाव भिड्ने हो।
तैँले जित्दैन बा, मसित चुनाव अघि उ गऱ्यो भने
तँलाई रुम्सी बेलडाँडाकोले मात्रै हो तँलाई भोट हाल्ने,
यहाँ
तँलाई बेलडाँडाकोले मात्रै हो भोट हाल्ने।
कति छ कमजोर मान्छे। म त सोझो भएर मात्रै हो कि। तैँले त मैले त सपना नदेखेको भए।
त्यत्रो आज जोते छिटो नराम्रो जोते आज थला।
अब यसपालि उठ्यो भने माओवादी उठ्छु म, माओवादीमा।
माओवादीमा माओवादी पार्टी नै छैन बाबा अहिले त। अहिले त नेपाल कम्युनिस्ट पार्टी भन्ने छ।
त्यो त उठ्न भ्याउनु।
कुन ठाउँ कस्तो थियो भनेर। हामी डोल्पा जाँदाखेरि पहिला रोड गएको थिएन, अहिले ऊ त्यस्तै विकास।
डोल्पा?
अनि
डोल्पा विकास कि रुम्सी विकास?
रुम्सी त यत्र विकास होइन। यो रोड खोलेको पनि कति वर्ष, 35 वर्ष त भयो होला। मनाङ मुस्ताङ हामी जाँदाखेरि रोडै थिएन।
भनेपछि नेपालको सबै सबै जिल्ला घुमिभ्याएको हो? सबभन्दा दुर्गम कुन छ त?
धादिङै थियो, रोड नजाने, भात त बिहान बेलुका आलु है त।
धादिङमा?
अनि अहिले त्यही हिउँ पास गरेर रोड गएको छ। के गर्नु? ठिक छ क्या त, तर म पर्सि के छ तनाउँदैन, तैँले पिटिहाल्छ है।
बेइज्जत गर्छ। तर मैले किन पिट्ने त नि त, मेरो दाइ होस् यार।
दाइमा सही भन्छ। फेत्तिकै।
मकरा। चुनाव जित्यो भनेर तैँले घन्टी लगाइदिने नि कहाँबाट हुन्छ त नि?
काङ्ग्रेसलाई हालेको हामीले।
भनेपछि त बेलडाँडाको तँ मात्रै होला काङ्ग्रेसलाई हाल्ने त, होइन त?
काङ्ग्रेसलाई हालेको मैले। खै, अरू सबै।
घन्टी भन्थे?
भन्नु पऱ्यो नि यार।
अब यो गएर भ्याउनु लागेको छ। अब त्यसपछि यो एउटा लास्ट। ल, अब यति मात्रै छ भ्याउन। म चाहिँ यहाँ मकै हालेर थकै लागेको अवस्था। हालेर मकैमा नि रङ हुँदो रहेछ यो विकासे मकैमा। अब यस्तो गरेर यो सब भ्याइयो तलसम्म, होइन? अब यो चाहिँ अब लास्ट गर। ए। ननिकालेको रे के, धेरै नगाडेको रे। धेरै गाड्यो भने ल।
यस्तो छ, कसले काटिदियो होला बिचरा यार।
किन्दाखेरि यस्तो परेको हो? कसको किनेको र?
ए, छोरा त के अरे? गोरु चुरामुनिको खतरा छ अरे नि त।
कुद्छ रे?
त्यही कुद्छ भन्नु।
खै, अब हाम्रो जोत्नु ल्याउँदैन के अरे, थाहा छैन।
यहाँ लगा काट्छु गुमा के दिएले ए मिस खाने काम नाकु पुरै फुल मिलाएको
अन्त तँलाई दिएको आज दिएको 2 दिनको निमेक कमाउनु परेन त, कस्तो कुरा अनि अनि घाटा परेर बस्नु त कमाउनु पऱ्यो नि त।
म त लिँदैन। मैले आमालाई सहयोग गरेको। मलाई चाहिँदैन निमेक।
नचाहिने यार, तँलाई नचाहिने हुन्छ।
ल आच्छा।
बुलेट नुकिरहेछ हाल्दैछ, बुलेटमा जाने भनेर भरे। हँ?
अहिले फेरि बाटो पिर्दियो भने टेन्सन छ र म आफै गोरु पनि म आफै लान्छु।
गफनान। किन? ल अब यो ठुलो गर यति बाँकी छ है। अब हाम्रो यहाँबाट सबै तलसम्म हो, तलसम्म। आज चाहिँ बिहान 8-9 बजीदेखि जोतेको, अहिले 4 बजीसम्म चाहिँ जोत्नु पऱ्यो। यति बाँकी छ। त्यो सानो सुर्का दुई चारवटा सियाल आउँछ, त्यसो भने चाहिँ अनि भइहाल्छ है। के हो रसी तातो भएछ त यार। ल 1 2 3 4 5 6, 2 3 4 5 6 7 भएको छ। अब यो सानो सुर्को छ एउटा, त्यसपछि भ्याइन्छ लेडेर कालेर यो गरेको नाम चाहिँ। ल यो सब भ्याएर यहाँ पनि अन्तिम यसरी चाहिँ भ्याएको छ। 4:30 बजे ट्याक्क लाएर 4:30 बजे ट्याक्क भ्याइएको छ। अब यो अन्तिमचोटि हुनेछ मेरो पनि। अब मकै सियो हाल्ने यहाँबाट हो त्यो पनि। यही हो अन्तिमचोटि। ल अब हाल्नु पर्दैन है, सिद्धि। ल बधाई छ, चण्डी पूर्णिमा भेट हुने गरेर छुट्टी हो। लर्ने खोडा लिएर आउँछु भने हामी बाजेखालाको बाई पूजामा चाहिँ हामी दाजुभाइ लड्ने भन्ने कुरो भयो। यहाँ अब यसले खोडा लिएर आउनु परेको छ। म खोडा नलिकन सिङ्गल हातले लड्छु भनेको त्यो डराएको छ। एनिवे आजको कार्यक्रम चाहिँ यहीँ भ्याइयो, यत्रो रोपेर भ्याइयो, यत्रो सर भ्याइयो। आजलाई यति नै गर्छु। हस् त, धन्यवाद। मात्यो के भयो यार, झ्याप भयो क्या, रसिद खायो क्या।
ल माथि आइज, माथि। टुकेर बाटो तेरो पुठोमा हानेर।
ल।
ल गुड बाई।